केशरीले आफ्नो ज्यान जोखिममा पारेर भए पनि आफूले सन्तान जन्माउने घमण्ड गरेकी छे। केशरीलाई आफू आमा बन्न नसक्ने हो कि भन्ने धेरै ठुलो डर मनमा परेको कारणले गर्दा आफ्नो ज्यान गए पनि आफूबाट सन्तान होस् भन्ने चाहेकी छे। डाक्टरले धेरै सम्झाए केशरीलाई, विवेकले पनि धेरै सम्झाए केशरीलाई, तर केशरी कसैको कुरा सुन्नेवाला नै छैन। डाक्टरले भनेको कुरा धेरै ठिक थियो। आफ्नो शरीर स्वस्थ रहे त सन्तान पनि स्वस्थ जन्मन्छ। आफू नै रोगी भएपछि सन्तान जन्मिँदै रोगी नहोला भन्न पनि सकिँदैन। केशरीको स्वास्थ्य अवस्था ठिक भएपछि मात्र सन्तानको इच्छा राख्नु भनेको कुरा एकदम सही थियो, तर केशरीले नै आफ्नो जिद्दी छाडिनन्। मरे पनि सन्तान जन्माएरै मर्छु भन्ने प्रण लिएर त्यहाँबाट गइन्। केशरीले आफ्नो मन र दिमाग शान्त राखेर कहिले सोच्न सकिनन्। रोग नलाग्ने यो संसारमा को नै रहेका छन्? हरेक परिवारमा कसै न कसैलाई ठुलै बिमारीले चेपेको हुन्छ। जस्तो सुकै रोग लागे पनि हरेस खानु हुँदैन, तर केशरीले होस हरेस खाएर आफ्नो जिन्दगीबाट आफैलाई टाढा बनाउँदैछ। यस्तो अवस्थामा बच्चा भयो भने केशरीको ज्यान जान सक्छ। यस्तो बसन्तले कदापि हुन दिने छैनन्। डाक्टरले विवेकलाई भनिसकेको छ, अब चाँडै अपरेसन गर्नुपर्छ, नत्र जे पनि हुन सक्छ भनेर। केशरी मनमनै खुसी भइन्, अब बसन्तको बच्चाको आमा बन्ने छु भनेर। दर्शकवृन्द, बसन्त पनि केशरीकै घरमा आएको छ। बसन्तले आफ्नो बा आमा त्यागेर केशरीको लागि केशरीकै घरमा आएको छ। बसन्तको आमाले बसन्तलाई रोक्न धेरै कोसिस गरे, तर बसन्तलाई रोक्न सकेनन्। बसन्तको आमाले धैर्य गर्नुपर्ने थियो। केशरीबाटै बच्चा हुने थियो, तर बसन्तको आमालाई सुपर फास्ट चाहिएको हुनाले आज आफ्नै छोराले नै बा आमालाई छाडेर गएका छन्। बसन्त र केशरीलाई अलग गराउने मुख्य पात्र नै बसन्तका आमा हुन्। बुढेसकालमा आफ्नो छोरा बुहारीको खुसीमा खुसी भएर बस्नुपर्ने ठाउँमा बुहारीलाई घर छाडेर जान बाध्य बनाए अनि आफ्नो छोरालाई पनि आफूबाट गुमाए। बसन्तका आमा अबुझ भए पनि बसन्तका बा एकदमै कुरा बुझ्नेछन्। बसन्तका बाले नै बसन्तलाई हिम्मत दिएका छन्। श्रीमान श्रीमती जस्तो नजिकको पवित्र सम्बन्ध अरू कसैको हुँदैन भनेर बसन्तलाई केशरीको साथ दिन पठाए। केशरीको ससुरा जस्तो बुझ्ने सासू भइदिएको भए अहिले सबैजना हाँसी खुसी हुन्थे। दर्शकवृन्द, अब बसन्तले केशरीलाई साथ दिनेछन्, तर केशरीलाई यति चाँडै आमा बन्ने अवसर दिने छैनन्। केशरीलाई गुमाउन बसन्त चाहँदैनन्, बरु केशरीको अपरेसन गरेर केशरीको स्वास्थ्य अवस्था राम्रो बनाउनेछन् अनि बल्ल केशरीलाई आमा बन्ने सौभाग्य प्रदान गर्नेछन् भन्ने मलाई लाग्छ। दर्शकवृन्द, उता स्कुलको मास्टर र सिर्जनाको प्रेम अगाडि बढ्ला जस्तो भइसकेको थियो। बसन्तको मामाले सिर्जना र सिर्जनाको बा घरमा नभएको मौकामा स्कुलको मास्टरलाई सिर्जनाको जिन्दगीबाट गइहाल, नत्र आफ्नो जागिरबाट हात धोएर बस्नु पर्ला भन्ने धम्की दिएर गएका छन्।
सिर्जना र सिर्जनाका बा मन्दिर गएको बेलामा सिर्जनालाई पागल जस्तो एकहोरो मन पराउने इन्द्रले सिर्जनालाई कुरेर बसेको छ। इन्द्रले स्कुलको मास्टरलाई कुटपिट गरेर डोरीले बाँधेर सिर्जनाकै घरमा राखेको थियो। स्कुलको मास्टर बेहोस भएको जस्तो नाटक गरेर इन्द्र र इन्द्रको भरौटेलाई डर देखाए। त्यही बेलामा सिर्जना र सिर्जनाका बा पनि घरमा आए। इन्द्र सिर्जनालाई सिन्दुर हालेर आफ्नो बनाउँछु भनेर आएको थियो, तर उल्टो भइदियो। सिर्जनालाई र सिर्जनाको बालाई पनि बोराभित्र हालेर राखेको छ। कतै मास्टरलाई केही भयो भने हामीले नै गरेको हो भन्ने थाहा भयो भन्ने फेरि जेल जानुपर्छ भन्ने डरले बोराभित्र हालेर घरभित्र थुनेर इन्द्र त्यहाँबाट भाग्नेछ। इन्द्र त त्यहाँबाट भाग्छन्, तर उनीहरूले गरेको गल्ती सबैलाई थाहा हुनेछ। मास्टरले बेहोस भएको नाटक मात्र गरेका थिए। सबै कुरा सिर्जनालाई र सिर्जनाको बालाई भनेर इन्द्रलाई फेरि प्रहरी चौकीमा निवेदन दिएर थुनाउनेछन् भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर अवश्य भन्न नभुल्नुहोला। बसन्तको आमाकै कारणले गर्दा आज बसन्त पनि आफ्नो बा आमालाई छोडेर जान बाध्य भएका छन्। बसन्तको आमाले केशरीलाई नराम्रो व्यवहार गरेर रोगी भनेर अब घरमा कहिले नआइजो भनेर निकालेपछि बसन्त पनि त्यो घरमा बस्न सकेनन्। बसन्तका बाले बसन्तलाई सबै कुरा सम्झाए, आफ्नो श्रीमतीलाई खुसी बनाउनु पर्छ भन्ने कुरा सुनाए। बसन्तलाई हौसला दिए। केशरी रोगी भएको बेलामा केशरीलाई बसन्तको साथ चाहिएको छ भनेर बसन्तलाई केशरीसँग पठाइदिए। बसन्तको आमा भने सबै आफूले गल्ती गरे भन्ने नराम्रो सोचेर आफैलाई धिक्कार्दै बसेका छन्। हुन पनि बसन्तको आमाकै कारणले गर्दा बसन्तको परिवारमा खुसी खोसिएको छ। बसन्तको आमाले त्यति धेरै हतार गर्नु नहुने थियो। केशरीबाट पनि बच्चा हुने थियो, अलि पछि हुने थियो, धैर्य गर्नुपर्ने थियो। तर बसन्तको आमालाई सुपर फास्ट चाहियो। त्यही सुपर फास्टको कारणले गर्दा नै अहिले बसन्तले आफ्नै बा आमालाई छाडेर गएका छन्। अलि दिन धैर्य गरेर बसेको भए, केशरीलाई माया गरेको भए केशरीको आज यो दिन आउने थिएन। केशरीको रोग चाँडै निको हुने थियो अनि केशरीबाट नै सन्तान हुने थियो। तर बसन्तको आमाले त्यस्तो नगरेर केशरीलाई झन पीडा दिएर घरबाट निक्लिनु पर्ने बाध्यतामा पारे, घरबाटै पनि निकाले। त्यही कारणले बसन्त पनि घर छाडेर केशरीसँग गएका छन्। केशरी आफ्नो जिद्दीपनको कारणले आफै झन बिरामी हुँदै गएकी छे। केशरी फेरि अस्पताल गएर आफ्नो रिपोर्ट देखाएकी छे। रिपोर्ट देखाउँदा अनि केशरीलाई देख्दा झन रोग बढ्दै गएको डाक्टरले देखाएका छन्। केशरीले आफ्नै कारणले आफूलाई झन रोगी बनाएकी छे। धेरै चिन्ता लिने, धेरै कुरा मनमा खेलाउने कारणले गर्दा नै केशरी झन दिनदिनै रोगी हुँदै गएकी छे। म आमा बन्न सक्दिनँ भन्ने डरले गर्दा केशरी चिन्तामा परेकी छे। केशरीले डाक्टरसँग सोधी, म कहिल्यै आमा बन्न सक्दिनँ भनेर। तर डाक्टरले त्यस्तो भन्न खोजेका थिएनन्। डाक्टरले भन्न खोजेका थिए, मुटु रोगी भएको मान्छेले बच्चा जन्माउँदा बच्चा पनि अस्वस्थ नै जन्मिने हुनाले अहिले बच्चा नजन्माउनु, हतार नगर्नु भनेका थिए। त्यो कुरा बसन्तका मामाले थाहा पाएर अब केशरीसँग कहिल्यै बच्चा हुँदैन भनेर झुटो कुरा फैलाएका थिए।
केशरीले हतार गर्न नहुने थियो। डाक्टरसँग पनि जिद्दीपन गरी डाक्टरलाई नै जिद्दीपन देखाई केशरीले। केशरी त्यहाँबाट निक्लेर गइन्, तर विवेकलाई डाक्टरले राम्रोसँग सम्झाए, झन रोग बढिराखेको छ, अब चाँडै नै अपरेसन गर्नुपर्छ भनेर विवेकलाई सम्झाएर गए। केशरी खुसी हुँदै गएकी छे, मबाट पनि सन्तान हुनेछ, आफ्नो ज्यान जोखिममा राखेर भए पनि सन्तान जन्माउने छु भन्ने सोचेर बसन्तलाई आफूसँग बोलाउने निर्णय गरेर गएकी थिइन्। तर बसन्तले मनका कुरा सुनेर केशरी घर पुग्नुभन्दा पनि अगाडि नै केशरीको घरमा गएर बसेका छन्। केशरीले बसन्तलाई देख्न साथ साह्रै खुसी भइन्। केशरीले सन्तान जन्माउने इच्छा गरेकी थिइन्। बसन्त पनि सँगै देखेपछि केशरीको मनमा लड्डु नै फुटे झैँ भयो। अब बसन्त पनि केशरीलाई साथ दिएर बस्नेछन्। विवेकले बसन्तलाई भन्नेछन्, अहिले हतार गर्नुहुन्न अनि केशरीको अपरेसन चाँडै गर्नुपर्छ भनेर डाक्टरले भनेको छ भन्ने कुरा। बसन्तले केशरीलाई आमा बनाउने छैनन्। बसन्तले पहिला केशरीको स्वास्थ्य अवस्था ठिक बनाउने कोसिस गर्नेछन्, तर केशरीले आफ्नो जिद्दीपन छाड्ने छैनन्। यही कुरामा फेरि बसन्त र केशरीको झगडा हुनेछ भन्ने मलाई लाग्छ। केशरीले जबसम्म आफ्नो जिद्दीपन छोड्दिन तबसम्म केशरीलाई राम्रो हुने छैन, केशरीको स्वास्थ्य अवस्था ठिक हुने छैन। अब बसन्तले पहिला केशरीको उपचार गर्नुपर्नेछ, केशरीको मुटुको अपरेसन गर्नुपर्नेछ अनि बल्ल केशरीलाई ठिक भएपछि सन्तानको लागि अगाडि बढ्नु पर्नेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, उता केशरीको ज्वाइँले केशरीको सुन चोरेर बेच्न लगेका छन्। केशरीको घरमा भएको पैसा सामान केही नछोड्ने भएका छन्। अब त्यस्तो देख्दा देख्दै पनि सहेर बस्नुपर्ने स्थिति आएको छ। आफ्नो बहिनीले श्रीमान मानेपछि हेला पनि गर्नु भएन अनि आफ्नो सम्पत्ति पनि केही बाँकी नै नराख्ने भइसकेका छन्। उता मास्टर र सिर्जनाको प्रेम सफल हुने भइसकेको थियो, तर बसन्तको मामाले फेरि सिर्जना र मास्टरलाई भाड्न पुगेका छन्। बसन्तको मामाले पनि कसैको घर बस्न नदिने भएका छन्। उता सिर्जनालाई छाडेर गएन भने अब आफ्नो जागिर पनि उडाइदिन्छु भनेर धम्की दिएर मास्टरलाई गएका छन्। यता सिर्जनालाई मन पराउने पागल जस्तै पागल प्रेमी इन्द्रले पनि मास्टरलाई धम्की दिएका छन्। मास्टरलाई कुटपिट गरेर सिर्जनाकै घरमा मुख बाँधेर हात खुट्टा बाँधेर राखेका छन्। सिर्जनाहरू पूजा गर्न गएका थिए। पूजा गरेर फर्केर आउँदा मास्टरलाई नदेखेपछि मास्टरलाई बोलाउने क्रममा इन्द्रले र इन्द्रको भरौटेले बोराले मुख छोपेर भित्र लगेर थुनेका छन्। पक्कै पनि मास्टरलाई केही भयो होला भन्ने डरले आफूले गरेको भन्ने कुरा थाहा नहोस् भन्ने कुराले बोराले मुख छोपेर थाहा नपाउने गरी भित्र लुकाएका होलान्। इन्द्रलाई थाहा नै छैन स्कुलको मास्टर निकै चलाक छन्। आफू बेहोस भएको नाटक गरेर तिनीहरूबाट छुटकारा पाएका थिए। अब इन्द्रले सबै कुरा सिर्जना र सिर्जनाका बाला भन्नेछन् अनि प्रहरी लिएर आएर इन्द्रलाई फेरि थुनाउनेछन् भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा अवश्य पनि कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।